स्वदेशमै मेहनत गर्नुपर्छ भन्ने भावना र काम गर्ने वातावरण नहुँदा जीविकोपार्जनसँगै आम्दानीको राम्रो स्रोत घुम्ती पशुपालन पेशा संकटमा परेको छ। 14देखि 20 वर्षअघि बर्खामा गाई भैँसी, भेडा बाख्रा र घोडाले भरिने गर्फाछेडा, दह खर्का, टीका धुरी लगायतका ढोरपाटनका बुकी खर्कहरू अहिले रित्ता हुँदै गएका छन्।
भेडा पालेर अलिअलि 40-50वटा भेडा पालेर यस्तै दुःख छ हजुर। अहिले 72 वर्ष भयो हजुर, 32 वर्ष भयो। अहिले उता खुङखानी गाउँबाट यहाँ बुगी मेलामा आएको हजुर, बुगी खुवाउन। हुँदैन हजुर, छोराहरूले त अब यिनको त अब गन्ती गर्दिनन्। म त अब बुढो पनि भएँ, अब यसो अलिअलि बेचबिखन गरेर अब घरमा थकान परेर बस्ने होला नि हजुर।
60 वर्ष उमेर पुगेका वृद्धहरुले धानेको घुम्ती गोठहरू उनीहरूको बढ्दो उमेरसँगै घट्दै गएका छन्। यहाँ युवा र वयस्क उमेरका गोठाला भेटिँदैनन्। म्याग्दीको धारापानी, ताकम, मुना, मुदी, लुलाङबाट केही वर्ष यता बर्खामा ढोरपाटनको बुकीमा गोठ लैजान छाडेका छन्। गर्मी बढेपछि हिमाली क्षेत्रको जडीबुटीयुक्त चरन क्षेत्रको पोसिलो घाँस खुवाउन बुकीमा पशु चराउन लैजाने चलन छ। बुकीमा चरेका पशुहरू निरोगी, मोटा हुने, दुध धेरै दिने र मासु स्वादिष्ट हुने किसानहरूको भनाइ छ।
भैँसी हाम्रो बन्चरी मात्रै 21वटा गएको छ हेर्नुहोस्। यहाँ पाराहरू छ हेर्नुहोस् 8-9वटा। यहाँ बस्छौँ हामी जेठबाट अब असोजसम्म, जेठको 1 गते, अब असोज 1 गते जाने हो। घोडा भैँसी सबै हुँ तल हेर्नु जाने। त्यहाँबाट फेरि अब जेठसम्म हुँ, वैशाखसम्म हुँ बस्छन् हेर्नुहोस्, फेरि तलै जाउँ। वैशाख चैत लागेमा फेरि आउँछौँ ढोरपाटन। ढोरपाटन आलु लगाउने बेला त्यति बेला सिजनमा आउँछौँ ढोरपाटन। त्यहाँ आएर आलु सालु लगाउँछौँ। कोहीले त्यहीँ बस्छन् भैँसी, कोही अब तलतिर झार्छन् फेरि। आएर त्यहाँबाट बल्ल फेरि जेठ लाग्ने बेला फेरि यहीँ आउँछौँ डाइरेक्टै। त्यहाँ हेर्नु 70, 80, 50, 60 सम्म परेको छ हेर्नु।
लैनालाई अब
बिना भैँसीलाई रहेछ अब त्यो 60, 70 पर्छ, 70।
लैनालाई अहिले 70-80 भयो। दुध दुहुनेलाई,
ठाडालाई अब 40, 45, 50सम्म पर्छ।
दुध नदुहुनेलाई त्यस्तो छ।
असारदेखि भदौसम्म लेकाली क्षेत्रमा रहने पशु गोठहरू चिसोसँगै बेसीतर्फ झार्ने चलन छ। अस्थायी टहरामा महिनौसम्म घर परिवारसँग सम्पर्कविहीन भएर पशुहरूसँगै बुकीमा बस्न नयाँ पुस्ताले दुःख र झन्झट मानेका छन्।